हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म दावा जाँदैछु। रितमको पुरै यस्तो कानमा र कालामा सबै घाउ आएको छ, त्यसको लागि औषधिको लागि।
मुतो रहेछ नि, मुतो रहेछ नि।
म दावा जाँदैछु औषधि लिनको लागि। रितमको कानहरू पाकिरहेछ, यता चाहिँ जाँडमुतो भन्दै पुरै झन् निकालिरहेछ। खै रितम चाहिँ हेलो त रितम आऊ।
रिदम पऱ्यो। उठाउने।
यहाँ चाहिँ चाबी, अनि यहाँ चाहिँ मेरो ऱ्याङकोटहरू, कागजातहरू के केहरू छ भनौँ न, बान्ने डोरीहरू, झोला चाहिँ। छोरा आउनु। रितमको चाहिँ यहीँ घाउ आएको छ, यता पनि यता पनि यतातिर। अनि खोइ कान कुनमा, कुन पो कान आयो? त्यो त होइन, अर्कोपट्टि, अर्कोपट्टि यहाँ कान चाहिँ भित्र पाकिरहेछ यहाँ रितमको। यसको लागि औषधि ल्याउनु पर्ने छ। यतातिर सबै घाउै घाउ नि कसले।
मैले
बाबा।
त्यस्तै छ अरे कि सबै गाउँभरि
ए खै यता यता, ए कानमा यी बाहिर पनि त हिपी बग्दो रहेछ है। ल
केटाकेटीलाई त्यस्तै छ अरे।
म गएर औषधि ल्याइदिन्छु ल,
बाजी।
पारीबाट ल, उता उताबाट।
ई। यता।
ल म जान्छु ल, अच्छा बाई।
बाई।
ल बाई। अब फोन हेर्ने सुत्ने
डोनट ल्याइदिनु ल,
डोनट झोला चाहिँ यत्रो छ।
किन्नु न ब्यागमा सानो 100 रुपियाँको। अनि के के ल्याउनु? टमाटर ल्याउनु, खोर्सानी ल्याउनु,
किचिन छ होला हौ,
किचन छ नल्याउनु, किचन छ।
थोरै थोरै म ल्याउँछु अलिअलि जोगाउन सक्ने गरी म चाहिँ लागेँ।
ल ल चाहिँ भइहाल्छ ल।
ल ल बाई। म चाहिँ अहिले सानो लुबे भन्छ यो ठाउँलाई, सानो लुबे आइपुगिसकेको छु। अब यहाँबाट घट्टे खोला, घट्टे खोलादेखि अन्दैको घर, अन्दैको घरदेखि चाहिँ तल बाइक राखेको ठाउँ, पुरै घरमा झरेर हेलमेटहरू लाउने छु। क्याच क्याच पानी नै पानी। हेलमेट चाहिँ यहाँ तल घरमा छ, म चाहिँ घरमा अब चढ्ने छु। यहाँ चाहिँ हेलमेट छैन। हस् त भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ अहिले यहाँ घर छेउमा आइसकेको छु। यहाँ दाजुकोमा चाहिँ हेलमेट छोडेको थिएँ, म हेलमेट लिन जाँदैछु। हेलमेट चाहिँ तल टेम्माबारीमा रहेछ, दाइको बाइकमा। म चाहिँ तल टेम्माबारीबाट मात्रै हेलमेट लाउने भएँ। यहाँ चाहिँ दाइले चाहिँ अस्ति लगेर तल छुडाक्नु भएछ हेलमेट। ल अहिले चाहिँ अब म चाहिँ अहिले रिमसिङ आइपुगेको छु। मैले हेलमेट लिएको ठाउँमा पनि भिडियो चाहिँ खिचिनँ। अनि म चाहिँ यता बाटो अप्ठ्यारो, पानी पनि पर्ला भन्ने डर भयो, त्यही भएर सरासर यहाँ रिमसिङ आइपुगेको छु।
अहिले चाहिँ यहाँ म एकछिन बिसाउँछु र अब फेरि जानेछु। गाडी पनि अलिक तातिएको छ। यो पारीको चाहिँ तिम्मादेखि उता चाहिँ पारी चाहिँ हो पाङथाङ, त्यहाँबाट म चाहिँ आएको हो। यहाँ आइसक्यो है। सडकको हालत यस्तो छ। रिम्चिङमा म चाहिँ यहाँ रोडमा बिसाइरहेको छु। यहाँ चाहिँ हाम्रो फुफाजूको घर हो। यो चाहिँ यहाँ चाहिँ पसल पनि रहेछ। म कोल्ड ड्रिङ्क्स खानेछु र जानेछु। हेलो फुफू, ओ के गर्दै हुनुहुन्छ?
खाना पो खाँदैछु।
खाना खानुहुँदैछ? थालिसक्नुभयो कि होइन?
खानु तयारी गर्छु।
खाना खाइँदैछ है, खान्छ।
मलाई ड्यु दिनुहोस् न।
ल ल भइहाल्छ।
हाम्रो फेरि यसो दिउ सोर्काउने बानी छ है खाँदा।
ए ल ठिक छ ठिक छ,
अरू उमा हाम्रो चाहिँ दिउ तिहार लागिसक्यो।
हुन्छ।
ओहो, हाम्रो
त्यस्तो नभन्नु न फेरि।
बगान भयो कि दाइले?
हजुर।
खोलातिर त पारीतिर त बिजोग हुँदै आइन्छ। यहाँबाट चाहिँ उँधो तलतिर अलिअलि छ ठाउँ ठाउँ।
केबाट हिँडेको? त्यो बाइकबाट
बाइकबाटै
घोचो जाँदै गरेको हो?
दावासम्म मात्रै फुपू। नानी बिमारी भयो कि अनि औषधिहरू किन्नु गएको।
ए
यो चाहिँ हाम्रो फुफू पुच्चाइहरूको पसलमा।
त्यस्तो नभन्नु, बिहा त हुन्छ हौ।
ठिक छ नि?
यो सानो डिउ भनेको होइन, सानो यस्तो छ होला, यस्तो छ सानो चाहिँ
हजुर। कति फुपू?
100 रुपियाँ हो।
100 रुपियाँ। 100 रुपियाँ ल। ड्यु खाएर हिँड्नु पऱ्यो म पनि। पसिना सेलाएर एकछिन।
तलतिर बसेर खाऊ न त,
हुन्छ, खाना खानु हुँदो रहेछ।
अनि खाँदा के हुन्छ? हो नि त, होइन?
तपाईँ चाहिँ कता हिँड्नुभएको?
हजुर, म तिनमा हेल्पतिर पो।
चट्ट पर्नु भएको छ त। हेल्पपोस्टतिर?
हजुर, अनि
हेल्पपोस्टमा औषधि छैन छ। अस्ति म आएको छ, केही छैन।
मेरो त
होइन, म त त्यति साह्रो त होइन होला भन्ने सोचेँ।
त्यो पिल्सेको मात्रै थियो कि बुबा, धेरै निकै एरिया, यसरी सट्ट एरिया पिल्सेको मात्रै थियो, काँडाले कोरे जस्तो। छेउछेउ चाहिँ निको भयो, त्यो बिचको चाहिँ पाक्नु थाल्यो कि त्यो कोरिएर नै।
तिमी दिउ नै खान्थ्यौ, यहीँ दिउ थिएको, अब दोकानमा आउनु नि भन्यो दिउ खानु रहेछ, यहीँ खान्थ्यो।
ठिक छ।
यहाँ मलाई खाउ खाउ पार्दै मायाले दिएको छ।
फेरि यो बिचको त यो धरमको एकदम ऊ हुन्छ क्या,
बियर खाने गिलास पो परेछ त।
होइन, दिउ खाने पनि हो त।
ऊ विषयमा।
माथि बाउको आमाले अब पेन्सन साट्न जाँदाखेरि 5-6 बहिनी गएको रहेछ, साथी साथी 5-6 भाइ।
खानाहरू लाख भाइ,
अनि बिहार मागेछ।
म चाहिँ यहाँ कोल्ड ड्रिङ्क्स भनौँ न ड्यु खाइसकेँ र यहाँ फुफा र भाइ पनि जानुहुने अरे। अनि बाइकबाट उँधो भोजपुर दावासम्म चाहिँ सँगै जाउँ भन्ने भयो। अनि एकछिन बस्नु पऱ्यो, सँगै जान्छौँ। फुफाहरूको चाहिँ गाडी यही होला।
लु है नानी, तपाईँ यता रहेछ, म अब हेल्प पोस्ट जाँदैछु।
हुन्छ।
कहिले कोदो रोप्नु माइला।
ल ल हुन्छ। ए मै पो तर्स्यो
गरौँ न गरौँ न गरौँ पो छ त।
अनि फुल्दै गरेको होला।
हो,
तर छोप्नु पर्यो, यहाँ छोप्नु पर्यो।
के गरौँ हो भन, ढुङ्गै जस्तो छ।
यसरी यसरी छोप्नु, किनभने अर्कोमा पसिजान्छ कि उथरामा, त्यही भएर यसलाई फाल्टो खुलाउनु।
ए अम्मम्म।
अहिले फाल्टो किन
फुफा र भाइ पनि तयारी पनि अब।
कानमा हाम हाल्छ, कानमा उठाउँछ अरे।
त्यसको पात राम्रो होइन नि।
फुफा र भाइ अगाडि हिँड्नुहोस् ल।
के हुन्छ?
म पछाडि पछ्याउँछु।
ए ल।
हुन्छ। म चाहिँ अब रिमसिङबाट लाग्दैछु। अह छेउबाट जानुपर्ने थिएछ। ल पिकअप टुटिगयो। म चाहिँ अहिले बलौटे आइपुगेँ।
बलौटेको बलौटेको कहाँको बुढा रहेछ भनेर भन्छ नि फेरि,
ठिक छ, बलौटेकै हो भनेर चिनिहाल्छ नि हेर्नेले त।
बलौटेको बुढो भनेर। युट्युबर यतातिर सर्पले ठुँगेको उता उ छ नि, हुँदैछ।
यता त ट्रेनबाट खेलाइ बलौटे आइपुग्यो। हेलो डाक्टर साहब,
हजुर हजुर, के छ भने
ठिक छ? भेटौँ यहीँ छन्।
कहाँसम्म?
हजुर, यो बच्चाको क्या अहिले आएको छ नि प्रकोप, कानभित्र पाक्ने, यो अनुहारतिर पाक्ने, यो मसिनो बिबिरा आउने भाइरल, त्यसको औषधि दिनु पऱ्यो।
यहीँसम्म के को लागि हो? हो हो, भाइरल हो, भाइरल हो त्यो। त्यसको दिनुपर्ने भयो।
हजुर,
कतिको कन्याउँदैछ?
निकै साह्रै आएको छ हौ।
बेलुका बेलुका दिनु ल, राति सुत्ने बेलामा गुलियो हुन्छ।
यो गुलियै हुन्छ होला नि बच्चाको लागि त्यो गुलियै मन पराउँछ है
राति राति दिनु ल।
राति राति।
अनि चाहिँ यो चाहिँ भ्यायो भने दिनमा 3 चोटिसम्म।
यो चाहिँ घस्नु होला, घस्दिनु यति नै हो। अनि मलाई यो खाँदाखेरि घाउ सुक्ने क्या, अहिले बर्खाको घाउ के हुन्छ भने काट्यो भने पाक्ने हुन्छ नि, खाएर सुक्ने औषधि दिनु न आफ्नै लागि।
आफ्नै लागि त कति अघि एउटा लडेर पिल्सेर आएर त कता गयो।
ह्यान्डी प्लस अलिक राम्रो खालको पानीले भिज्दा पनि नउक्किने यसो हालिदिनु न थोरै, 10-12 पिस। यो उँभो गाउँतिर पनि पाउँछ कि, किनी लगो उकिजान्छ, पानीले भेट्यो कि उकिजान्छ।
यो निकाल्दाखेरि यता निकाल्नु ल, यस्तो यहाँबाट च्यात्ने यस्तो छ ल, यसरी निकाल्ने।
हुन्छ। यो उकिँदैन? उको छ कि छैन? के पो कपडाको,
के को कपडा होइन, यो त प्लास्टिक हो।
प्लास्टिकको रहेछ कि, कपडाको चाहिँ अलिक ठिक छ कि, त्यो पनि हालिदिनु न थोरै।
त्यो छैन, कपडाको सकियो।
छैन? ह्यान्डी प्लस यो बच्चाको औषधि आफ्नो लागि। अनि यस्तो ह्यान्ड के पो भन्छ, ब्यान्डेज पनि हालिदिनु।
ब्यान्डेज
के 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 गर्दाखेरि चाहिने रहन्छ, चोट लाग्छ नि काम गर्दा।
दुईवटा लगाइदिन्छु ल।
हुन्छ।
लौटे त। खाजा आयो मोमो। खाजा खाइसक्यो। अब चाहिँ डोनटहरू लगेर जानु पर्ला के के सामान किनेर।
उता त खै राख्नै मिलेन त, कोत्रो हल्लाउनै नहुने रहेछ, उता राखेको भएर भएन।
डोनट कसरी छ आन्टी?
20 रुपियाँ गोटा। अँ,
300 को हालिदिनुहोस् न ल।
कोत्रो हल्लाउनै नहुने भयो।
डोनट कसरी? अनि यो चाहिँ यहाँ चाहिँ ग्लुकोज, भाँडा धुने साबुन र ऊहरू छ। यो औषधि भयो। अनि यो डोनट यति नै हो भारी आजको। ल बस्नुहोस् आन्टी, चाहिँ फर्किनु पर्ला। लाग्यो फर्कियो। अब चाहिँ म दावा बलौटेबाट हिँड्न लागेँ। औषधिहरू के के बोकिरहेको छु। रेनकोट।
फुपूहरू चाहिँ सायद काममा जानुभयो होला। अघि जाँदा पनि यहीँ बिसाएको हो, किनभने यहाँ र दावा लगभग उता चाहिँ अफरोड भएकोले नजिक त नजिक हो, अफरोड भएकोले ढिलो हुन्छ, गाडी ताती जान्छ। यहाँबाट पनि ठिकै दावासँग यहाँ चाहिँ म जहिले पनि बिसाइरहन्छु आउँदा जाँदा। बाटोहरू गाडी लडाइन्छ हिँडिन्छ, यहाँ त लडाइ पठाइहालियो। हाम्रो ठाउँमा चाहिँ यहाँ माथिबाट खोलाबाट तार्नु सकिँदैन नि, पुलबाट चाहिँ यो गोरेटो बनाएको हो बाइकवालाहरूले। अनि एकदमै सानो टर्निङ छ यहाँ चाहिँ, घुमाउनु नै गाह्रो हुने गरी। अन्त पुरै लडाइन्छ गाडी त।
बज्यो त बिहानै म त अघि 12 12:30 बजे।
अब आइपुग्नु
बोजू त मैले माथि भेटेको होइन,
छुवामा
छुवामा त्यहाँ त्यसमा भेटेको। देवाहरू चाहिँ कता जानुभयो?
देवाका उसको टेबुकहरू ल्याउनु भएन रहेछ अनि पछि जानुभयो।
ए अघि नै फर्किनु भयो।
अघि नै मैले यहीँ भेटाएको।
वृद्ध भत्ताले पनि गर्यो,
त्यही त मेरो पनि त नि हिजै बनेको काम, अनि त मृत्यु दर्ता पोहोर साल चाहिएको थिएन, अहिले फेरि मृत्यु दर्ता चाहिएर रहेको त नि आज पुगेर
तिहा चिन्दा चिन्दै हरेकको सोध्छन्।
त्यो त कामै हो नि, हो कि होइन भनेर अब
त उहिले खुइलेदेखि कति वर्षदेखि खाइराखिएको छ, निधि र खुदी सोध्छ।
कि बिर्स्यो कि भनेर होला हौ।
जामाहरू जामाहरू।
ल म चाहिँ हिँड्नु पर्यो ल।
ल ल।
अब पेसेन्ट त थोरै छ, तपाईँको गाडी ठुलो छ।
अब यो पल्लो खोलामा तेल निस्किन्छ हौ भाउजू।
हैट
कडा छ हजुर, कडा छ। क्यामेरा अन हो तपाईँको?
हो, फेरि जानु पर्ला, अलिअलि खोलिराखियो खोला। कत्रो चिप्लेको। म चाहिँ अब घर आइपुगेँ। आज चाहिँ ठाउँबाट कस्तो छ, डबल स्ट्यान्डलाई त अडिँदैन त। अब म घर एकछिन पस्नु पऱ्यो। अनि बोजू र आफू चाहिँ हो के पो गोठालो यहाँ,
होइन, घर केलाउन आएको नि।
ए यहाँ घर के लाउनु ल, उतापट्टि पो छ त। चाबी त बसला मोटी। हस् हजुर, म चाहिँ घर पसेर पनि निस्किँदैछु। बाइक चाहिँ यहीँ छोडाएँ, हेलमेट चाहिँ माथि दाइकोमा पुऱ्याउनु पऱ्यो। बिचमा गलेर बसिरहेको छु। रोड पनि माथिसम्म पुगेको भएदेखि त गाडीबाटै गइन्थ्यो, अलिकति भए पनि हिँड्नै मचिएको छ। तर जस एक्सर्साइज चाहिन्छ, बाइकमा पनि भइ नै रहन्छ, हिँड्दा पनि झन् प्लस यस पसिना निस्किन्छ। यहाँ चाहिँ उकालो छ, कहिलेकाहीँ चामल बोक्नुपर्छ, कहिलेकाहीँ केही बोक्नुपर्छ, एक्सर्साइज हुने ठाउँ चाहिँ छ। म चाहिँ पानी पऱ्यो र रेनकोट लाएर हिँड्दैछु। एकैछिनमा पानी पर्नु थालिहाल्यो। धन्न रोडमा तल गाडी ल्याउँदा चाहिँ पानी परेन र सहज भयो धेरै। आइपुग्ने बेला चाहिँ जे होस् पानीले भेट्यो। आइपुग्यो अब चाहिँ गोठ बर्खे निवास आइपुग्यो। हेलो हेलो, कोही छैन त। रिदम आऊ लु,
के के ल्याइदिनु भयो
हेट। आहा,
अङ्कल आयो हिजो आइपुग्नु भएको। पानीले कहाँदेखि?
उयो तल्लोदेखि। ए औषधिहरू के केहरू छ म दिन्छु ल। यो do not, यो औषधि नानीको दली दली गर्नुपर्छ ल। यहाँ हेर त, यो पनि ल्याइदिएको। गिलास चाहिँ कि फुटो कि बाइकमा
ए गिलास पनि पाउँछ र फेरि?
गिलास पाउँछ त यसमा।
ए यो किन्नु फाइदा रहेछ, 10वटा किन्नु त 10वटा गिलास आइहाल्छ रहेछ नि। दुईवटा भयो हाम्रो सिसाको।
साबुन लिएको यो अरू किनिरहनु भन्दा भाँडा माझ्ने साबुन हौ,
के हो त्यो? अनि कति थाम्छ यसले?
निकै नै खान्छ नि। यो खालको जुस ल्याइदिएको,
म त त्यही त मन पर्दैन।
रितम खान्छ नि त।
त्यहाँ चाहिँ के छ?
हो औषधि ल्याउ त, औषधि पहिला।
यो उघार्नु त हेरौँ, म त यस्तो देखेकै छुइनँ त। यसले नै माथ्नु भयो।
ल पहिला दली गरौँ ल। उप कान कोटाउने पो ल्याउनु पर्यो भनेको त बिर्सिगएछु।
ल साथीहरू, रोजन चाहिँ आइपुग्नु भयो रहेछ दामा गएर नि। पानी परिरहेको छ। ऊ त अनुहारै भरि। अनि कानमा चाहिँ कसरी लगाइदिनु?
त्यो अब कुखुराको प्वाखहरूले हालिदिनुपर्छ ल।
जिताउनले त पाउडर लायो भन्नु पर्यो कि राम्रो पो हुन्छ त यसले त।
राम्रो नि, ए कति राम्रो छ, सेतो न सेतो हुन्छ नानी त।
ल
ल ल अनि त्यसपछि खाने ल। खौ त कान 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 कान।
कानमा त कुखुरा पाक्ले हो। यता बाहिरतिर पनि छ, भित्र पो कसरी लगाइदिनु?
भित्र कुखुराको प्वाखले हालिदिनुपर्छ हौ। त्यही पानीले चाहिँ।
थोरै दिनु भए मन पराउँदैन।
लु यहाँ पनि छ नि, देख्यौ? ल साथीहरू, म चाहिँ अहिले औषधिहरू पनि ल्याइ पुऱ्याएँ, अनि नानीहरूलाई चक्लेट अनि यो जुसहरू के केहरू अनि यो ग्लुकोज भिट्टाहरू पनि लिएर आइसकेको छु। बाहिर निस्क्यौँ भने चाहिँ मलाई चाहिँ आज चाहिँ पानीले अल्छी लाग्यो, गलियो पनि। हस् त अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।